लाई कर बुझाउन लानुपर्छ भन्दाखेरि त्यो नियमै मिल्दैन, किनभने करको नियम लागू भइसकेपछि त दहीको कर आदि नबुझाइकन लानु पाइँदैन भन्दा गोपिनीहरू पनि अब रिस उठ्ने कुरा बनेको। नारायण हे दैव रिसले झन्केर आज हाम्रो पेसामा बाधा पुर्याउने तिमी को हौ भनेदेखि अब छोड्छौ कि छोड्दैनौ त बाटो हामीलाई? मिल्दैन। भगवान्ले भनेपछि अब तिमीलाई पनि हामी छोड्नेवाला होइनौ। हे कृष्ण काले, तिमीले मथुराको वीर कंस महाराजको पराक्रम थाहा छ। अब अहिले गएर तिम्रो नाममा मथुराको कंस महाराजका दरबारमा गएर हामीले नारायण हे दैव गर्छौँ नालिस। मथुरा गाउँमा तिम्रो नाममा गर्छौँ नालिस। भनेर गोपिनीले भन्दा भगवान कृष्णचन्द्र मुसुक्क हाँस्नुभयो, नालिस गर्ने हो, तिम्रो तागत पुग्छ। मथुराको कंसको दरबार जाने बाटो पनि देखाइदिनु पर्छ के हो, दरबार पनि देखाइदिनु त म, तिम्रो तागत पुग्छ नालिस गर्ने को त कंस भन्ने, तिम्रो तागत पुग्छ भने हे गोपिनी दिदी हो नारायण राम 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 गर नालिस। तिम्रो तागत पुग्छ भने गर नालिस। त्यति भनिसकेपछि भगवान कृष्णचन्द्र परमात्माले नि दहीको कर बुझाउँदैनौ भन्दा हामी त बुझाउनेवाला होइन। लौ त मौकै हो यो। आफ्ना बाँदरहरूलाई पनि बोलाउनु भयो, ग्वालालाई भाइ मौका हो, अब दहीका हान्ने खोसाखोस गर्ने खोसेर खाने भनेर गोपिनीहरूले बोकिराखेका दही वृन्दावनको चौबाटोमा कृष्णचन्द्र परमात्मा र ग्वालाले आयो। नारायण हे दैव लागे खोस्नलाई दहीको ठेकी तानी तानी लागे खोस्नलाई। कठैभरे नि त हेराम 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 अला विलाप गर्छ भगवान कृष्णचन्द्रले दहीका ठेके तान्ने नभयो ठेके फुटाइदिने। आउने जाने वृन्दावनको चौबाटोमा ग्वालाहरूलाई पनि खुवाउने, बाँदरलाई पनि खुवाउने। कठैभरि नि दहीको ठेकी फुटाइदिएपछि दही त जाने पोखिने भइ नै हाल्यो त्यो चौबाटोमा। हे भाइ हो नारायण हे दैव दहीको रहे मस्ता आउने जाने मूल बाटोमा दहीको कठैभरे कठैभरे जम्मै दही छेकिने छोराछोरी च्यातिदिने कठैभरे नि त गोपिनीहरू हे दैव हरे कठै बरे नृत्य त्यसै बेला अवसरमा सारा गोपिनीहरू त हे भाइ हो नारायण हे बाबु रुन्छन् धोरो।